ल है, आज पनि नानीलाई स्कुटीमा पठाएँ, माथि पुग्यो है, मैले त देख्दैछु है। अनि आजको वेदर चाहिँ यस्तै छ है, धुमा धुमा। हिजो पनि यसरी नै दिन बित्यो है। आजको खै न पानी आउने आउला जस्तो पनि छ है, के हुन्छ हेर्दै गरौँ है। नानीलाई स्कुटीमा तेल लगाएर है बदम यहीँ लडिरहोस् न। मैले चाहिँ यो सिङ्गल एमआर लिलीको बिजन राखेको नि त, यहाँबाट पनि उम्रिन्छ अरे नि त। योहरू पनि यो सिङ्गल एमआर लिली नै हो है। अनि चाहिँ थुप्रै भएको छ। अस्ति यो खोल्यो, यो त मैले बचाएर फ्याँकिदिएँ। कोहीमा बस्दो रहेछ बिउ, कोहीमा नबस्दो रहेछ नि त है, कोही त यस्तो हुँदो रहेछ नि त। अनि यो चाहिँ यसमा चाहिँ बस्ने रहेछ नि त, अनि अलग्ग राखिदिएको नि त मैले है। यस्तै छ। यो धनियाँ मैले हिजो काटेको माड्दै थिएँ है, नानीले आमा एकछिन आउनु नि तेल ल्याएर, तेल परै छ होइन आमा अरे कि। अन्त मैले तेल लिएर माथि गएँ है। यो हरिहरी भए पनि माडिदिनु पऱ्यो है, पानी आयो भने त फेरि बिजोकै हुन्छ, ढुँडी आउँछ नि त। यसरी माडेर चाहिँ यसरी नाङ्लोमा सुकाइराख्यो भने चाहिँ ढुँडी आउँदैन। धनियाँ पनि माडमाड पारेँ है। अब चाहिँ यो छ्याबी बाँध्नु छ। हिजो अस्ति यो पछौटे उखालेको, बेसी त छैन, अलिकति छ है। यो बान्जेल गरेर दिउँसो फेरि खेताला जानुपर्ने छ नि त। खेताला चाहिँ कहिले दाउरा बोक्नु। आज चाहिँ मास्तिर दाजुभाइहरूले अदुवा रोप्छ अरे, भ्यायो भने आउनु भन्नुहुँदै थियो हो। अनि एकछिन जानु पर्यो भन्दैछु नि त। यसरी मुठा मुठा पार्नुपर्छ नि त, यसरी बाँध्दै यसरी मुठा पार्नुपर्छ नि त। अनि चाहिँ उयस भएर बस्छ नि त है। मान्छेले अझै यस्तो मसिनो कहिले के लाएर सब्जीमा लाउनु हँ भनेर भन्नुहुन्छ है। तर हाम्रो खै नोकरी छैन, चाकरी छैन है। यस्तो यतिको मसिनो त के लाइन्छ, योभन्दा मसिनो पनि के लाएर खाइन्छ। नोकरी भए पो खै नोकरी चाकरीमा जानु छ, हतार छ भन्नु हतार छैन। एक भारी घाँस काटेर आएर ढङ्गै पकाउनु भ्याइन्छ नि त। ल यो यति चाहिँ बाँधेँ है, तल लगेर झुन्ड्याउँछु। अनि यो चाहिँ फेरि भरे खेतालाबाट आएर भ्यायो भने बाँध्छु है। मैले चाहिँ यो चार मुठा झुन्ड्याइ पनि सकेँ है। यो अस्ति पनि झुन्ड्याएको योहरू हो, यो चाहिँ लसुन हो, छ्याबी योहरू अस्ति नै झुन्ड्याएको, कालो कालो पनि भइसक्यो है। अनि प्याज चाहिँ मैले अलिकति रोपेको थिएँ, अलिकति राम्रै फल्यो है। आगो पनि फेरि मौका पऱ्यो भने रोप्ने छु है। र म चाहिँ खानासाना पनि खाएँ है। अब चाहिँ खेताला जानु पऱ्यो है। खाटासाटा ठामठिम गरेँ है, दैलो सैलो पनि थुनेँ। अब चाहिँ तल अदुवा रोप्न जान लागिरहेको छु है। आमाबाट सबैजनालाई गुड मर्निङ, नमस्ते। फ्याप्ला खाम्री म स्याउरो स्याउनी माझ टाँसिदिले है। अनि घरदेखि ओह्रालो लाग्न लागिरहेको छु है। अहिले त सबतिर हरियाली हरियाली भएको छ है। हाम्रो गोठ चाहिँ यहाँ पर छ। गाईलाई घाँस पनि हालेँ है, दिउँसोको भात पनि, अनि पानी पनि भाँडामा त्यहीँ हालिराखिदिएको छु है। उयो हरियो हरियो प्लास्टिक भागनेर चाहिँ हाम्रो गोठ छ। तल्लोपट्टि, तल्लो साइडपट्टि चाहिँ देखेको नि त। यहाँ चाहिँ सिमी र मकै मैले लगाएको छु है। सिमी अलिअलि फल्दैछ, यस्तै छ। यहाँनिर चाहिँ मैले पोहोरनिर रोपेको केराको बोट है, यहाँनिर सिमी पुरा फलिरहेको छ है। यो फोन चेप्ने चाहिँ छैन कि, अनि चाहिँ पुरा हलिन्छ है। के गर्नु, यस्तै छ। किनेर ल्याएको थियो, कहाँ पुग्यो है, कहाँ पुग्यो पुग्यो थाहा पत्तो पनि छैन है। अनि यो चाहिँ हाम्रो बिर्ताको चिनो है। बिर्ताको चिनो चाहिँ यस्तै छ। खेताला सुरु भइसकेछ। अघि थालेको के छिटो आधी गरेर रोपिसकेछ त। म त यता गर्दा उता गर्दा सक्नु आँटेछ। अब चाहिँ पर ऊ पर होला, बाक्लो बाक्लै रोपेछ त। खेताला थुप्रै रहेछ। हँ, सुरेन स्याउला छाप्ने, सुरेन स्याउला छाप्नु अरे। चिया सिया पनि खायो। अब चाहिँ फेरि सुरु।
म पनि यो क्यारेटमा हालेर चाहिँ बिउ लाउनु पर्यो। पुग्यो तिम्रो?
छैन।
भरेछ त।
लु भयो, कताबाट ल्याउने खै?
ऊ यता उताबाट के यतैबाट
माइलाले बेडी खाएको छैन। कताबाट?
पुगेन त्यहाँ पनि बिउ। यहाँ पनि यहाँसम्म चाहिँ ल्याएँ, बिउै सक्यो नि त, बिउ लिनु गएको छ।
एक झक रहेछ, अब एक झक जाने
अब यहाँ अलिकति छ, यहाँदेखि उता चाहिँ पोहोरै रोपेको अरे नि त, यहाँदेखि यता मात्रै आज चाहिँ। यो बिर्ताको चिनोले पनि गलाएर हो त, खन्दा खन्दा यो बिर्ताको चिनो बोकेर चाहिँ नि चाङ्गाइले गरेन, के चाहिँ गर्ने, यस्तै छ जिन्दगी।
गरेँ नि।
ल यहाँ पनि सक्यो, अब तल्लो घरतिर। ल ल म यहाँ क्यारेटहरू ल्याएर आउँछु नि। अब फेरि अर्कै घरमा आइपुग्यो। ऊ त्यो अम्ली चाहिँ यता जस्तो लाग्छ कि उता? उता चाहिँ पोहोर रोपेको हो, यो अम्ली चाहिँ यता चाहिँ अब आज फेरि। हाँ
यहाँबाट उता।
लु क्यारेट भरिभरि बोक्दै, अब क्यारेट भरिभरि बोक्दै अदुवा रोप्दै। अलिकति पुगेन हौ, सोतर नचापी नहुने। ल है अदुवा रोपिसकेर पनि हामी चाहिँ लाग्यौँ उकालो। यो बिर्ताको चिनो चाहिँ फेरि घरमा पनि लानै पर्ने, भोलि भोलि फेरि केही खन्नै पर्ने हो। यस्तै छ, अब खाजामा पुग्नु पर्यो है। गरम भएन चाङ्का? म त यो बिर्ताको चिनो चाहिँ बोक्नै पर्ने है। भाउजू पनि गरम भइसक्यो होला, नन्द भाउजू उकालोमा जाँदैछौँ है। अब खाजा त पाक्यो कि पाकेन, अदुवा चाहिँ हामीले रोपिसक्यौँ है। अनि चाहिँ उकालो लागेको है। ए हामी आउँदै थियो, नानी पनि स्कुलबाट आइपुगिसकेछ। कति छिटो हौ? उइ
आज लास्ट टेस्ट थियो।
ए सक्यो टेस्ट। लु उह गरम साह्रो। ऊ हाम्रो निशान पनि आउँदै रहेछ। आशिषहरू चाहिँ आएन किन? हँ अन्त आशिषहरू चाहिँ आएन? ए अन्त ए हाम्रो स्कुटीमा आयो।
हाम्रो फिता भाइ हो यो।
ए ल ल ल, हाम्रो बडे भाइ, यो चाहिँ बडे बधाई, बडे बधाईको नाति।